हाम्रो जुन हिसाबले हाम्रो जनसंख्याको हिसाबमा हाम्रो यहाँको कर्मचारीको संख्या ज्यादा छ, त्यसले गर्दा सरकारले चाहेर पनि, एउटा कुरा सुन्नुहोस्, सरकारले चाहेर पनि घरको पढेको जम्मै सदस्यहरूलाई नोकरी दिन सक्दैन। चाहेर पनि घरको सबै, कति घरमा चारजनाले पढेको हुन्छ, चारैजनालाई नोकरी दिनु नसक्ला। कति घरमा पाँचजनाले पढेको होला, पाँचैजनालाई नोकरी दिनु नसक्ला। कतिको घरमा तीनजनाले पढेको होला, नानीहरूले छोराछोरीहरूले पढेको होला, तिनैजनालाई नोकरी दिन नसक्ला। तर नोकरी दिन नसके तापनि उनीहरूले के गरौँ त लु? आज संसारमा जति पनि भएका, जति पनि हाम्रो नागरिकहरू छन्, संसारमा भएका बासिन्दाहरू छन्, जम्मैले त नोकरी गर्दैन नि। लो, जम्मैले नोकरी गर्दैन। जसै रिनोक निर्वाचन क्षेत्रको पनि प्रत्येक घरमा नोकरी गर्ने छैन, तर जुन घरमा नोकरी गर्ने छ, तर नोकरी नगर्ने घरकोले पनि उहाँले गरी खाँदैछ नि त हौ। कुनै न कुनै व्यवसाय लिएको छ उहाँहरूले, कुनै कुनै उहाँले बिजनेस सुरु गरेको छ। अनि नोकरीदार भन्दाखेरि या सरकारी कर्मचारी भन्दा धेरै स्ट्यान्डर्डको पनि उहाँहरूको छ, उहाँहरूको स्थिति अझै राम्रो छ। नोकरीदारले कसैलाई बाँकी दिन सक्दैन, कर्मचारीले कसैलाई पनि बाँकी दियो महिनामा भनेको सुनेको छैन, तर व्यापारीहरूले नोकरीदारलाई बाँकी दिन्छ, ऋण दिन्छन्, लोन दिन्छ। हामीले सबै कुरा चाहिँ नोकरीसँगै जोडेको छ भन्ने सोच राख्नु हुँदैन। अब सबै कुरा नोकरीदार नोकरी गर्ने मात्रै गरी खान्छ भन्ने होइन, नोकरी नगर्नेले पनि आज हाम्रो सिक्किममा धेरै राम्रो स्थितिमा उहाँले गरी खाँदैछ। अनि हाम्रो नोकरी गर्नेलाई ठेल्दैछ। नोकरी गर्नेको तनखा भनेको चाहिँ वार मात्र हो, पार होइन। वार भनेको चाहिँ तनखा नआइकन नै महिना नमरिकन उनीहरूले बाँकी खाएको हुन्छ, अनि महिना मरेपछि बाँकी तिर्नु मात्रै काम लाग्छ नोकरीको है, कर्मचारीको तनखा चाहिँ। त्यो मलाई पनि अनुभव छ। म पनि टिचर गरेको, म प्राइमेरी टिचर गरेको, ग्रेजुएट टिचर गरेको, म ब्याङ्कमा काम गरेको, म आरडिटीमा काम गरेको है, पहिल्यै खाइसकिहाल्छ। त्यहाँदेखि जुन दिन तनखा आउँछ त्यो दिन चाहिँ महाजनकोमा गएर तिर्ने मात्र हो। तर आज जति पनि हामीलाई ठेल्नेहरू चाहिँ व्यवसाय अरू नै व्यवसाय गरेर ठाँट बाँटसँग उहाँहरू हिँड्ने गर्छ। त्यति हो नोकरी गर्नेको चाहिँ लास्टमा भनिन्छ नि दुना गाई भनिन्छ, त्यस्तै मात्र हो। नोकरी गर्नेको निम्ति सर्भिस चाहिँ दुना गाई मात्र हो। भन्नुको मतलब नोकरी दिन नसके तापनि हामी कुनै उपाय दिउँ, कुनै प्रकारको उहाँलाई गरी खाने माध्यम दिउँ भनेर हामी टुरिज्मको सेक्टरमा है, टुरिज्मको क्षेत्रमा हामीले धेरै प्रोत्साहन दिएर हामी विभिन्न निर्वाचन क्षेत्रमा काम गर्दैछौँ। हामी खेलको क्षेत्रमा पनि आज हामी पुरा काम गरेर है, खेलाडीहरूलाई हामी प्रोत्साहन दिएर, खेललाई प्रोत्साहन दिएर उहाँलाई केही न केही गरौँ, खेलाडीहरूले पनि कमाइ खाओस्, व्यवसाय खेललाई नै व्यवसाय बनाओस् भनेर हामी काम गर्दैछौँ।